Okay, well, today we are going to study about how to balance a chemical equation. एउटा केमिकल इक्वेसनलाई कसरी ब्यालेन्स गरिन्छ, that means balance chemical equation. Actually this I have to teach in the first च्याप्टरमा पढाउनु पर्छ, तर फर्स्ट च्याप्टरदेखि स्टार्ट भएन, त्यसले गर्दा यहीँ म पढाइदिइहाल्छु। र how to balance a chemical equation, okay, I'll teach in that chapter also. त्यो च्याप्टरमा म पढाउने नै छु। र अब यो केमिकल इक्वेसन्सलाई कसरी ब्यालेन्स गरिन्छ, look at the board. Okay, the first one is we are talking about the aluminium. When react with oxygen it gives aluminium oxide भनेर भनेको थिएँ होइन। र यो 2 कहाँबाट आयो, 3 कहाँबाट आयो, let's talk about this one. एल्युमिनियमको valency हुन्छ 3, अक्सिजनको भ्यालेन्सी हुन्छ 2, र यो 3 यहाँनिर जान्छ र यो 2 यहाँनिर आउँछ। यस्तो प्रकारले Al2O3 भएको हो। I think you got it, होइन नि। अब यसलाई हामीले ब्यालेन्स गर्नु पर्यो। यतापट्टि छ एल्युमिनियम। अब if there are no any numbers, यहाँ कुनै पनि नम्बर्स छैन भने we have to think it is 1। यतापट्टि एल्युमिनियम कति छ? Yes, here is 2, that means here is aluminium is 2. So likewise अब यतापट्टि आउनु पर्यो, अक्सिजनमा कति रहेछ यहाँनिर? 2 छ। यहाँ अक्सिजनमा कति छ? यो 2 छ। यतापट्टि अक्सिजनमा कति छ? 3 छ। यस नो, अक्सिजनमा यता कति छ? 3। That means this oxygen is imbalance with, यहाँ 3 छ, यहाँ 2 छ, ब्यालेन्स छैन तिनीहरू, किन बराबर हुनु पर्यो। यता 1 छ, यता 2 छ। र अब यो दुईवटा एल्युमिनियम र अक्सिजनमा कुन चाहिँ एलिमेन्ट चाहिँ हाइएस्ट नम्बर लिएर इम्ब्यालेन्स छ भन्दाखेरि that is oxygen. यहाँ 3 छ नि त, कुरा बुझ्नु पऱ्यो नि। भनेपछि यता 2 मात्रै छ। अब यो 2लाई हामीले के गर्नु पऱ्यो? 3 बनाउनु पऱ्यो। But we can't make this 2 3। अब यो 2लाई हामीले यहाँ 3 बनाउनु सक्दैनौँ, यहाँ 2 प्लस 1 हामी लेख्न सक्दैनौँ, कुरा बुझ्नु होला नि। भनेपछि त्यसको लागि के गर्नुपर्छ, यहाँनिर अड नम्बर छ नि त, यो कति छ, यो अड छ नि त। त्यसले गर्दा यो अड नम्बरलाई पहिला हामीले केमा चेन्ज गर्नुपर्छ? इभन नम्बरमा चेन्ज गर्नुपर्छ। र इभन नम्बरमा चेन्ज गर्नु लागि 3लाई 4 कि चाहिँ 6 बनाउनु पर्छ, किन 5 पनि अड नम्बर हो। र 3 1 जा, अब यहाँ हामीले 1 लगायो भने 3 1 जा 3 मात्रै हुन्छ। तर यदि हामीले if will put here 2 then 3 2 जा 6 हुन्छ। यो कति हुन्छ? 6 हुन्छ। So 6 is a even number. भनेपछि अब अक्सिजन कति भयो? 6 भयो। अब अक्सिजन कति छ यहाँ? 6 छ। सो that means यतापट्टि पनि अब यो अक्सिजन 2 छ भने यो 2लाई पनि हामीले कति बनाउनु पर्यो? 6 बनाउनु पर्यो भने what you have to write here? 3। So 3 2 जा 6। So now see here, oxygen is balance, both side oxygen is 6। यतापट्टि पनि 6 छ, यतापट्टि पनि 6 छ, किनभने हामीले यहाँनिर कति लगायो? 3 2 जा 6। यतापट्टि हामीले 2 लगाएको थियौँ, 2 3 जा 6 भएको थियो होइन, किनकि यो 3 अड नम्बर हो र यो अड नम्बरलाई इभन नम्बर बनाउनु लागि हामीले नम्बर यहाँनिर 2 लगाएको थियो। हामी यहाँ कहिले पनि लाउन सक्दैनौँ बिचमा, जहिले पनि यो कम्पाउन्डको अगाडि मात्रै हामीले लाउनु। You have to actually you have studied in lower classes, सानै क्लासेसमा पढ्छ, क्लास 7 देखि नै पढ्छ balance the chemical equation. But here I'm teaching here कि यो बिचमा हामी नम्बरहरू लाउन सक्दैनौँ, यता पनि नम्बर लाउन सक्दैनौँ, जहिले पनि कम्पाउन्डको अगाडि मात्रै हामी लाउन सक्छौँ। कुरा बुझ्नु होला। या इलिमेन्ट एक्लै छ भने एक्लै इलिमेन्टको अगाडि मात्रै हामी नम्बर लाउन सक्छौँ। नम्बर लाएर हामी नम्बरले लगाएर हामी ब्यालेन्स गर्न सक्छौँ। भनेपछि यहाँनिर मैले 2 लगाएर 2 3 जा 6 बनाएँ, अक्सिजन 6 भयो र यसलाई पनि 6 बनाउनु लागि मैले 3 2 जा 6 भयो। Is that clear? तर यो अक्सिजनलाई 6 बनाउँदाखेरि 2 3 जा 6 बनाउँदाखेरि एल्युमिनियमको नम्बर बढिरहेको छ। सो 2 2 जा कति हुन्छ यहाँनिर? 4 हुन्छ। यहाँनिर एल्युमिनियम कति छ? 4। यहाँनिर एल्युमिनियम कति मात्रै छ? 1 मात्रै छ। भनेपछि अब यो 1लाई 4 बनाउनु लागि it's very easy. के गर्छौँ हामी? एल्युमिनियममा 4 लगाइदिन्छौँ। भनेपछि यो एल्युमिनियम पनि कति भयो? 4 भयो। So in this way this reaction is balance. अब यस्तो प्रकारले रियाक्सन ब्यालेन्स भयो किन एल्युमिनियम 4 छ, उतापट्टि पनि एल्युमिनियम 4, अक्सिजन 6 छ, उतापट्टि पनि अक्सिजन 6 भयो। Okay, let me talk about the next reaction, that is Zn plus O2। Zn plus O2 लाई कसरी ब्यालेन्स गर्ने? ZnO र ZnO कसरी बन्यो? I have already told you that जिङ्कको पनि भ्यालेन्सी 2 हो, अक्सिजनको पनि भ्यालेन्सी 2 हो, यतापट्टि 2 आउँछ, यो 2 यतापट्टि आउँछ र 2 2 क्यान्सल हुँदा ZnO भएको हो। Is that clear not? Okay, look here, Zn कति छ यहाँनिर? 1 छ, यतापट्टि Zn कति छ? 1। They are balance, no problem. Oxygen कति छ यहाँनिर? 2 छ, यतापट्टि अक्सिजन कति छ?
1 मात्रै छ, but this oxygen is not balance, isn't it? भनेपछि यहाँनिर कति छ अक्सिजन? 2 छ, यहाँनिर 1 छ भने अब यो अक्सिजनलाई मैले के गर्नु पर्यो? 2 बनाउनु लागि कहाँ थप्नु? यहाँ थप्नु सक्छ? सक्दिनँ। यहाँ पनि थप्नु सक्दिनँ। जहिले पनि भनेको छु मैले, कम्पाउन्डको अगाडि मात्रै थप्न सक्छौ। So when I put here 2, oxygen also will become 2। Oxygen के भयो? 2 भयो। भनेपछि अक्सिजन ब्यालेन्स भयो कि भएन? 2 2। अब त्यस्तो प्रकारले तर यो 2 थप्दाखेरि यो जिङ्कको नम्बर बढ्यो नि त, फेरि यहाँनिर जिङ्कको नम्बर बढ्यो कि बढेन? बढ्यो नि त 2, होइन? भनेपछि but here the zinc is 1, so here will put here 2। So in this way zinc is also balance, oxygen is also balance. हेर्नुहोस् त्यहाँनिर जिङ्कमा 2 छ, यतापट्टि यतापट्टि 2 छ, यतापट्टि अक्सिजनमा 2 छ, यतापट्टि अक्सिजनमा 2 छ। In this way this reaction is balance. Is that clear? So okay, मैले दुईवटा बताइदिएँ। Okay, let me teach you one, अझै एउटा म पढाइदिन्छु र अर्को चाहिँ you have to do yourself भन्ने एउटा म okay, last fourth one I'll do. Fe plus O2 dash Fe2O3। कसरी भयो? आइरन अक्सिजन, यहाँनिर फेरिक अक्साइड हो नि त यो Fe3। अब आइरनको दुईवटा भ्यालेन्सी हुन्छ, that I'll teach in the next chapter, chemical reaction भन्ने च्याप्टरमा मैले पढाउनु पर्छ। तर यहाँनिर क्या फेरिक र फेरस, फेरस भनेको दुईवटा मात्रै भएको र फेरिक, यहाँनिर फेरिक युज गरेको छ, त्यसले गर्दा यो आइरनको भ्यालेन्सी कति हो? 3 हो र यो अक्सिजनको भ्यालेन्सी 2 हो। यो 2 यहाँनिर आयो र 3 यहाँनिर आयो, किनकि यो चाहिँ कुन चाहिँ अक्साइड अरे? यो फेरिक अक्साइड हो। कुरा बुझ्नुभयो नि? Okay, let write Fe, let's write Fe here. यहाँ 1 छ, केही पनि छैन भने 1 बुझ्नु पर्यो। यतापट्टि एफई कति छ? यहाँ 2, कति झुन्डेको छ? 2 झुन्डेको छ। I write here 2। Oxygen यतापट्टि 2 छ, यो 2 हो नि त होइन? र यहाँनिर अक्सिजन यतापट्टि कति छ? 3। अब यो 2 किन आयो भन्दाखेरि फेरि you may ask this question, ओ को मुनिपट्टि किन 2 झन्डेको भन्दाखेरि there are 2 atoms in each molecules of oxygen, lower क्लासेसमा पढ्छ। र यहाँनिर कति छ अक्सिजन? कति छ यहाँनिर? 3 छ होइन? यहाँनिर कति छ? 2 छ। भनेपछि आइरन 1 छ, यतापट्टि आइरन 2 छ भने अब यो दुईवटामा हाइएस्ट नम्बर लिएर कुन चाहिँ इम्ब्यालेन्स छ? That is oxygen. भनेपछि 3, अघिकै कुरा आयो क्या माथिपट्टि 3 छ नि त, यहाँनिर माथिपट्टि कति छ? 3लाई हामीले 6 बनाएको थियो भनेपछि अब यो 3लाई पनि मैले के गर्नु पर्यो? 6 बनाउनु पर्यो। भनेपछि कहाँनिर थप्नु पर्यो? मैले यहाँनिर थप्नु पर्यो। यहाँ थप्दा के हुन्छ? 2 3 जा 6, यस गट it, 6 भयो भने अब मैले यसलाई पनि 6 बनाउनु लागि यहाँ के गर्छु म? त्यही केस आयो नि अगाडिको होइन, 3 2 जा, अगाडि जे गरेको थिएँ त्यही छ, 3 2 जा 6 भयो। So in this way this oxygen is balance भने तर यो अक्सिजनलाई ब्यालेन्स गर्दाखेरि कसको नम्बर बढेको छ? यहाँनिर आइरनको बढेको छ। 2 2 जा 4 भएको छ नि त, यहाँनिर 2 2 जा कति भएको छ? यहाँ 4 भएको छ नि त। भनेपछि यो आइरनलाई पनि यहाँ 4 छ भने यो आइरनलाई पनि मैले 4 बनाउनु पऱ्यो नि त। यहाँ आइरन एक्लै छ भने what I'll write here? I'll write here 4। So in this way this equation is balance. यस्तो प्रकारले ब्यालेन्स गरिन्छ। So see this video once, twice, thrice, 3-4 ताल हेर्नुहोस् र गर्नुहोस् त्यस्तो प्रकारले। In that way you have to send this notes in my WhatsApp number. Okay, आजलाई यति, फेरि भेटौँला। Thank you, thank you very much.